अनि यो सम्राट, स्वर सम्राट रोदी घर हो क्यारे।
हजुर।
म त्यहाँ प्रोग्राममा पनि गएको छु है, फेरि यो चावेलको होला यदि म गलत छैन भने, त्यहाँ अतिथि बनेर म गएको थिएँ।
हजुर।
हो, त्यो रोदी घरमा काम गर्ने एकजना युवतीसँग शङ्करको एक खालको लगाव थियो, सम्बन्ध थियो, रिलेसन भइसकेपछि त्यो उसलाई चाहिँ जुनकुरी दोहोरी साजमा शङ्करले ल्याए र ल्याइसकेपछि उनी एकदम हाबी हुन थालिन् र शङ्करले आफ्नो घर डेरामा पनि लगेछन्, लगेको भन्ने कुरा आएको छ त्यो केटीलाई।
हजुर। उसलाई, त्यो युवतीलाई।
र त्यो पछि एकदम स्तब्ध, अब काखमा सानी नानी छिन् र त्यो केटीसँग कुनै पनि हालतमा म विवाह गर्छु भनेर शङ्करले खोजिरहेको र त्यसको लागि नै डिभोर्स फाइल गरेको एक।
हजुर।
र उनले के भनेका रहेछन् भने 101 रूपसी केटीहरूले मलाई फलो गर्छन्, तिमी नराम्री छौ भनेर फिजिकली उनलाई ह्यारेस गर्दा रहेछन्। तिमी त त्यति राम्री छैनौ, रूपसी छैनौ, स्वभावकी पनि छैनौ, शील स्वभावकी छैनौ भनेर भनेका रहेछन्।
हजुर।
अनि अर्को कुरो चाहिँ उनीहरूको बिचमा जब मैतीदेवीको डेरा बस्थे त्यस बेलादेखि नै खच्याङ मच्याङ हुँदा हुँदै हात हालहाल भएको रहेछ झगडा।
हजुर। ए, झगडा पनि भयो।
एक ताका जेरीले सुनाएअनुसार उनको अनुहार यस्तो नराम्रो छ पिटिएर सुन्निएको थियो कि शङ्करमा चाहिँ उनले भनेअनुसार शङ्कर हुँ म शङ्कर भन्ने एक खालको दम्ब आयो।
हजुर।
उनको अर्को भनाइ के छ भने शङ्करले आफू छायामा परेको महसुस गरे।
हजुर।
जुन ठाउँमा जाँदा पनि तपाईँ जेरीको हस्बेन्ड होइन, श्रीमान होइन भनेर चिनिनु पर्ने पीडाले अलिकति छेत्री झोक पनि निस्क्यो, त्यो कारणले उनी आक्रोशित थिए।
हजुर।
तेस्रो कुरो शङ्करको बारम्बार, हुन त उनीहरूले 76 सालमा 4 वर्षको प्रेम सम्बन्धलाई विवाहको रूप दिएका थिए र त्यो विवाहलाई पनि मिडियामा ल्याउन शङ्करले चाहेका थिएनन्। जेरीले यति सुमधुर सम्बन्ध प्रचारमा ल्याउन भनेर उनले चाहिन् र यो जताततै भाइरल भएको थियो। उनीहरूको विवाहको भिडियो पनि, फोटो पनि, तपाईँलाई यो कुरा थाहा छ।
अर्को कुरा।
र त्यसमा के रहेछ भने जेरीको रूप सौन्दर्यमाथि टिक्का टिप्पणी गर्ने रहेछन् शङ्करले। उनी कति न हलिउडको ब्राड पिट जस्तो, बलिउडको सलमान खान जस्तो, नेपालको अनमोलभन्दा ह्यान्डसम जस्तो उनले आफूलाई ठान्दा रहेछन्। त्यो सम्बन्ध समाप्त गरे पनि पछि फेरि मिल्न सक्छन् भनेर अर्नेस्ट हेमिङवेले पनि भन्नुभएको छ एउटा कथामा।
हजुर।
त अस्ति भर्खर जिल्ला अदालतबाट डिभोर्स गरेको एउटा जोडी फेरि गएर विवाह दर्ता गरे भन्ने पनि हामीले सुनेका छौँ। अब असम्भव कुरा चाहिँ के छैन, केही छैन, तर मलाई लाग्छ 99% हामीले कामना गरे पनि अब जेरी र शङ्करको यो जुनीमा सम्बन्ध फेरि गाँसिएला, फेरि पुनर्मिलन होला भनेर सोच्न चाहिँ सकिँदैन।
सपना पनि सोच्न सकिँदैन।
1% चाहिँ सपनामा कुरा नगरौँ, 1% अब चमत्कार भएर मिले भने अर्कै कुरा, 99% यो सम्बन्ध अब कानुनी रूपमा 100% टुट्यो, तर व्यवहारिक रूपमा पनि 99.9 नै भनिदेऊ न, त्यति टुट्या छ।
दर्शकबिन, जे नसोचेका थियौँ हामीले आखिरमा त्यही नै भयो। जेरी र शङ्करको अन्ततः डिभोर्स पनि भइसकेको छ भन्ने कुरा हामीले केही समाचारबाट सुन्यौँ। त्यस कारणले गर्दा चाहिँ पक्कै पनि हामी फ्रेममा छौँ। देख्नु भएको छ तपाईँले, फ्रेममा पुण्य गौतम हुनुहुन्छ। पक्कै पनि यसको बारेमा बोल्दै आउनु भएको छ र यो जेरी र शङ्करको डिभोर्स नहोस् भनेर उहाँले कामना गर्नुभएको थियो, तर आज चाहिँ डिभोर्स भयो भन्ने कुरा सुन्यौँ। एकदमै हामी दुःखी छौँ सबैजना, एकदमै यो माहौल एकदमै शून्य भइरहेको छ। पक्कै पनि पुण्य सर, कस्तो फिल भइरहेको छ हजुरलाई चाहिँ?
म एकदम दुखी छु र मैले यो अनिष्ट अरिष्ट टर्यो कि भनेर क्षणिक खुसीमा रमाउने कोसिस गरेका थिएँ। तपाईँले अघि पेट बोलीमा भन्नुभयो, जे नसोचेको त्यही भयो अन्तत। के सोचे मैले के भयो अहिले भन्ने सम्झनाको गीत सुन्नु भएको छ नि, हो ठ्याक्कै त्यस्तै भयो।
हजुर।
एउटा प्रेम सम्बन्ध, एउटा चखेवा जोडी जो विवाहसम्म सुमधुर सम्बन्धको त्यो चरणमा पुग्यो, सबैले हाई हाई गरे। 3 वर्ष नपुग्दै उनीहरूको प्रेमको निशानी छोरीको भविष्य व्यवहारिष्य पारेर यो सम्बन्ध सदाको लागि टुक्रियो। उनीहरू नदीका दुई किनार भए, सायद अब मिलन कहिल्यै हुने छैन। उनीहरूको सम्बन्ध हाँडी टुटे जस्तै चकनाचुर भयो, चुरा फुटे जस्तै भयो, जसलाई सुपर ग्लु वा टेप लगाएर टाँस्न सकिँदैन। हुन त यो पृथ्वीको वा नेपालको वा सेलिब्रेटी क्षेत्रको पहिलो डिभोर्स होइन, तर पनि म तपाईँलाई भन्छु, मान्छेहरू एक्साइटेड भएर यो घटनालाई हेरेका छन्। पत्रकार, खोज पत्रकार सरोजराज अधिकारीको आत्महत्याको विषयलाई पनि छायामा पार्यो यसले। र मैले यति भन्नु छ कि तपाईँलाई म साह्रै दुखी छु र हामीले अनलाइन न्युजहरू अपडेट गऱ्यौँ र जेरीको पनि इन्टरभ्यूहरू हेऱ्यौँ र साह्रै मार्मिक इन्टरभ्यू रहेछ। र जेरी बहिनीसँग कुरा बुझ्न खोज्दा उहाँको फोनमा अहिले एभाइलेबल उहाँ हुन सक्नु भएन।
हजुर
र यो डिभोर्स भनेको एक हिसाबले भन्दा सम्बन्धको समाप्ति, सम्बन्ध सिद्धियो, अब उनीहरू पति पत्नी भएनन्, यही ढङ्गको डिभोर्स भएछ।
हजुर हजुर।
अलिकति कानुनी कुरा गर्ने हो भने यो त भयो।
तपाईँले भित्री कुराहरू पनि सुन्नुभयो, बुझ्नुभयो होइन? आखिर सम्बन्ध विच्छेदमा चाहिँ भित्री कुरा के रहेछ जेरी र शङ्करमा?
यसको पहिला कानुनी पाटो पक्ष केलाएपछि पारिवारिक कुरामा जाउँला।
हजुर
उनीहरूको बिचमा अदालतमा भएको आज जिल्ला अदालतको वेबसाइटमा देखिएको जुन ढङ्गको डिभोर्सको सूचना छ त्यसलाई केलाउँदै जाँदाखेरि अब स्वाभाविक रूपमा नेपालको कानुनले डिभोर्स भइसकेपछि बच्चाको अधिकार जहिले पनि आमासँग हुन्छ, एडल्ट नभएसम्म यानि कि नाबालिका रहँदासम्म अथवा नेपालको कानुनअनुसार 18 वर्षसम्म आमाको सम्पूर्ण हक लाग्छ, आमासँगै रहने ती सानी नानी, र 18 वर्ष पुगेपछि उनको चाहना स्वैच्छिक चाहना हुन्छ।
हजुर
अहिलेको लागि पिताले पनि छोरीलाई भेटिरहन पाउने, संरक्षण गर्न पाउने भन्ने फैसला गरेको रहेछ र तदनुरूप शङ्करजीको पनि नाता त्यति नै छ छोरीसँग जति जेरीको छ।
हजुर।
तर आमाको काख लाख हुँदो रहेछ, प्यारो हुँदो रहेछ। बिचरा जेरी रुँदै एकदम रुँदा रुँदै थाकेकी छिन्। यो सम्बन्ध जोगाउन उनले धेरै ठुलो प्रयत्न गरिन्, हदसम्म गइन्, उनी वास्तवै भावुकतापूर्ण तरिकाले लागिन्। प्रेम गर्दा पनि उनी समर्पित थिइन्। उनको अभिव्यक्ति सुन्दा आज मैले जेरीको इन्टरभ्यू हेर्दा शङ्करजीको त बयान आएको छैन, त्यो हेरेपछि थप कुरा गरौँला। अहिले मैले गरेको कुरा एकपक्षीय जस्तो पनि लाग्न सक्छ, तर मलाई यो सम्बन्ध टुटेकोमा सबभन्दा बढी दुःख छ। यो सम्बन्ध टुट्नु हुँदैन, उनीहरू नदीको दुई किनारा हुनु हुँदैन, यो चखेवा जोडी, यो प्रेम जोडी टुट्नु हुँदैन, जसले 4 वर्षसम्मको आफ्नो प्रेमलाई 2076 सालमा विवाहमा परिणत गरेका थिए र 3 वर्ष नपुग्दै यो प्रेम सम्बन्ध जो विवाहमा परिणत भएको थियो त्यो सदाको लागि समाप्त भयो भन्ने कुरोले बहुत दुःख लागेको छ।
भनेर भन्नु
र मैले जो अनुमान गरेको थिएँ जेरीजीले आज त्यसलाई पुष्टि गर्नुभयो। तेस्रा कुन भाइरसको यहाँ घुसपैठ भएको छ जसले यति सुन्दर जोडीलाई, लैला मजनु जस्तो, मुना मदन जस्तो, रोमियो जुलियट जस्तो यो जोडीलाई कसले यो टुक्राइदियो भनेर मैले जो शङ्का गरेको थिएँ नभन्दै आज जेरीजीले त्यही कुरा पुष्टि गर्नुभयो। कुनै युवतीको कारण लफडा
भनेपछि तपाईँले भन्न खोज्नुभएको चाहिँ युवतीको कारणले गर्दा अर्को युवती चाहिँ शङ्करको जीवनमा आउनुभयो, त्यस कारणले गर्दा चाहिँ सम्बन्ध विच्छेद भयो भन्ने कुरा तपाईँले भन्नु।
मैले भन्न खोजेँ होइन, मैले जेरीको भाषा सापट गरेर भनेको।
हजुर
यसमा मेरो सूचना जेरीसँग आधारित छ।
हजुर।
जेरीले मिडियामा जे बोलेको त्यो हुबहु सुनाइदिउँ है त। डिभोर्सको कारण के के रहेछ, उनले कसरी इन्टरप्रिटेसन गरेकी छिन् भन्ने म तपाईँलाई सुनाइदिन्छु सर्टकटमा।
सर्टकटमा। हजुर
नम्बर 1, उनले के भनेकी छिन् भने विवाह गरेदेखि नै म यो प्रेमप्रति धेरै डेडिकेटेड, इमान्दार छु, म उनीप्रति हुरुक्क भएर लागेँ, शङ्कर नै मेरो सर्वस्व हो भनेर सोचेँ भन्ने उनको कुरा छ। अब शङ्करमा चाहिँ उनले भनेअनुसार शङ्कर हुँ म शङ्कर भन्ने एक खालको दम्ब आयो।
हजुर
उनको अर्को भनाइ के छ भने शङ्करले आफू छायामा परेको महसुस गरे।
हजुर
जुन ठाउँमा जाँदा पनि तपाईँ जेरीको हस्बेन्ड होइन, श्रीमान होइन भनेर चिनिनु पर्ने पीडाले अलिकति छेत्री झोक पनि निस्क्यो, त्यो कारणले उनी आक्रोशित थिए।
हजुर।
तेस्रो कुरो शङ्करको बारम्बार, हुन त उनीहरूले 76 सालमा 4 वर्षको प्रेम सम्बन्धलाई विवाहको रूप दिएका थिए र त्यो विवाहलाई पनि मिडियामा ल्याउन शङ्करले चाहेका थिएनन्। जेरीले यति सुमधुर सम्बन्ध प्रचारमा ल्याउन भनेर उनले चाहिन् र यो जताततै भाइरल भएको थियो। उनीहरूको विवाहको भिडियो पनि, फोटो पनि, तपाईँलाई यो कुरा थाहा छ।
अर्को कुरा
र त्यसमा के रहेछ भने जेरीको रूप सौन्दर्यमाथि टिक्का टिप्पणी गर्ने रहेछन् शङ्करले। उनी कति न हलिउडको ब्राड पिट जस्तो, बलिउडको सलमान खान जस्तो, नेपालको अनमोलभन्दा ह्यान्डसम जस्तो उनले आफूलाई ठान्दा रहेछन्। र उनले के भनेका रहेछन् भने 101 रूपसी केटीहरूले मलाई फलो गर्छन्, तिमी नराम्री छौ भनेर फिजिकली उनलाई ह्यारेस गर्दा रहेछन्। यो मैले भने होइन है, तपाईँहरूलाई सबै जेरीजीको कुरा, जेरी बहिनीको कुरा तपाईँको कानमा पार्दैछु।
जेरीले भन्नुभएको यो कुरा चाहिँ।
तिमी त त्यति राम्री छैनौ, रूपसी छैनौ, स्वभावकी पनि छैनौ, शील स्वभावकी छैनौ भनेर भनेका रहेछन्।
हजुर
अनि अर्को कुरो चाहिँ उनीहरूको बिचमा जब मैती देवीको डेरा बस्थे त्यस बेलादेखि नै खच्याङ मच्याङ हुँदा हुँदै हात हालहाल भएको रहेछ झगडा।
हजुर। यो झगडा पनि भयो।
एक ताका जेरीले सुनाएअनुसार उनको अनुहार यस्तो नराम्रो छ पिटिएर सुन्निएको थियो कि त्यो देख्दा उनको माइती नै गुवा गुवा रहेछन् र चौकीमा उजुरी पनि हालेका रहेछन्। तर मैले यति धेरै मुटु चुडाएर मुटु नै दिएर माया गरेको श्रीमानलाई म किन चौकी हालौँ, किन जेल हालौँ, किन हिरासत राखौँ भनेर उनले माफ गरेकी रहेछन्। अनि अर्को कुरो के रहेछ भने आर्थिक कुरो, जेरीको जुन गायन कला छ उनी त विलक्षण लोकदोहोरी क्विन हो नि त। मैले त हाम्रो कणेलजीको कार्यक्रममा इन्द्रेणीमा भेटेको यस्तो टप हो, उनको सामु कोही पनि टिक्न सक्दैन थियो। लोकदोहोरी क्विन जेरीको प्रसिद्धि नेम फेमबाट उनी वास्तवमै आफूलाई एकदम लघुतावास इन्फेरिटी कम्प्लेक्स पाल्थे र म होचो भएँ, अरूभन्दा आफू अग्लो हुन अरूलाई होच्याउनुपर्छ भन्ने एउटा सामन्ती फ्युडल मान्यता छ। मैले शङ्करलाई दोषारोपण गरेको होइन, जम्मै जेरीले भनेको कुरो। जेरी पनि यहाँ दुधले धोएको एकदम 24 क्यारेटको असल एकदम 32 लक्षणयुक्त मैले भनेको छैन। उनको पनि कमजोरी होला, उनको भाषा शैलीमा पनि अलिकति केही त्यो ढङ्गले शङ्करमाथि एक करोड ब्लेम लगाएको होला। र अर्को कुरो जेरीले दाबी गरे अनुसार कुटपिट भयो, सबै भयो, अनि यो सम्राट स्वर सम्राट रोदी घर हो क्यारे।
हजुर
म त्यहाँ प्रोग्राममा पनि गएको छु है, फेरि यो चावेलको होला यदि म गलत छैन भने, त्यहाँ अतिथि बनेर म गएको थिएँ।
हजुर
हो, त्यो रोदी घरमा काम गर्ने एकजना युवतीसँग शङ्करको एक खालको लगाव थियो, सम्बन्ध थियो, रिलेसन भइसकेपछि त्यो उसलाई चाहिँ जुनकुरी दोहोरी साजमा शङ्करले ल्याए र ल्याइसकेपछि उनी एकदम हाबी हुन थालिन् र शङ्करले आफ्नो घर डेरामा पनि लगेछन्, लगेको भन्ने कुरा आएको छ त्यो केटीलाई।
हजुर उसलाई त्यो युवतीलाई
र त्यो पछि एकदम स्तब्ध, अब काखमा सानी नानी छिन् र त्यो केटीसँग कुनै पनि हालतमा म विवाह गर्छु भनेर शङ्करले खोजिरहेको र त्यसको लागि नै डिभोर्स फाइल गरेको। एकताका चाहिँ बढी पिटाइ खाँदाखेरि जेरीलाई नै डिभोर्स गर्न मन लागेको थियो अरे उनले भनेको, तर पछि त्यो होइन त्यतिखेर, तर पछि उनले पुनर्विचार गरिन्।
त्यो कुरा सुन्दा त्यतिखेर
सम्बन्ध भने एक बारको जुनीमा अग्नि साक्षी राखेर सात फेरा घुमेर भगवानको कसम खाएर गाँसेको सम्बन्ध त्यत्तिकै चकनाचुर बनाउनु हुँदैन भनेर उनी अलिकति ब्याक हटेकी रहेछन्। र शङ्करले डिभोर्स फाइल गरेपछि कुनै पनि हालतमा सम्बन्ध सिद्ध्याउनुपर्छ भनेर लागेको। जेरीको अन्तिम प्रयत्न सम्बन्ध कसरी बचाउने, कसरी ड्यामेज कन्ट्रोल गर्ने, कसरी मिल्ने, पुराना तिता कुरा कसरी भुल्ने। अब जेरीको अनुसार उनी एकदम पैसा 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 भन्ने। र अर्को कुरा के छ भने एकदम राम्री सुन्दरी केटी जो अहिले शङ्करले मन पराएको भनेर जेरीले दाबी गरेका छिन्, भौतिक रूपमा हेर्दा अलि नक्कली झक्कली टाइपकी हो, त्यो प्रति उनी आसक्त थिए। र जेरीले सम्बन्ध बचाउन खोजिरहँदा डिभोर्स फाइल हुँदा पनि उनले सम्बन्ध बचाएको। र जेरीलाई उनले के भनेका रहेछन् भने कमेन्टहरूमा अथवा भिडियोहरूमा यो डिभोर्सको कुरा गइसकेपछि मलाई नै बढी गाली आयो, तिमीलाई एकदम कम छ, अब म तिम्रो बदनाम गरेर छोड्छु। अस्ति गोर्खा माइती गएकी रहेछन्, संयोगले मेरो पनि ससुराली गोर्खा हो, त्यो बेलामा म्याक्सिमम् शङ्करले मिडियाबाजी गरे भन्ने जेरीको भनाइ छ।
हो।
र बढी नै बदनाम गरिदिएको, के गरिदिएको, जस्तो शङ्करले त भनेका छन् नि त घरमा नआउने, माइत बसिराख्ने, अनि त्यसपछि सुको खर्च नगर्ने, उनले कमाएको कहाँ जान्छ, अनि त्यसपछि कुनै टाइम नदिने फ्यामिलीलाई भनेकी छिन्, भनेका छन्।
तर बच्चालाई पनि त केही अहिलेसम्म लुगा लत्ता पनि किनिदिएको छैन भन्ने कुरा उहाँले पनि भन्नुभएको थियो।
हो, जेरीले भनेको कुरा के छ भने एउटा कपडा धरी नल्याइदिने, बच्चालाई माया नगर्ने भन्ने बित्तिकै मैले मात्रै वान साइडेड गरे जस्तो भयो। र अर्को कुरो बर्थडे केक पनि आफूले किनेर नल्याउने भनेर पनि उनले भनेकी छिन्, याद गर्नुहोला। यी आदि कुराले गर्दाखेरि उनीहरूको बिचमा मलाई लाग्छ उनीहरू एउटै छानुमुनि बसे पनि टेक्निकली उनीहरूको सम्बन्ध समाप्त भइसकेको थियो। मनै भाँचिसकेपछि एउटै बेडमा बसेर पनि काम छैन भन्ने एउटा भनाइ पनि छ, तर त्यो मन फर्किन पनि सक्छ भनेर उनले हजार प्रयत्न गरिन्। र यहाँनिर के देखिन्छ भने शङ्करले पनि केही एलिगेसन आरोप लगाएका छन्, ए चाँडो रियाक्ट गर्नुपर्ने, चाँडै तात्तिने, झगडा गर्न खोज्ने, माइत बस्ने, अनि सम्पत्ति केही ऊ नगर्ने, कमाएको पनि नदिने, अनि त्यसपछि घरमा समय नदिने, आफू ठुली बढी ठान्ने, मलाई हेप्ने हेप्ने भन्ने टाइपले उनले पनि त्यसरी कुरा गरेका छन्। तर मलाई जहाँसम्म लाग्छ अब शङ्करको बयान के आउँछ त्यो पनि हामीले सुन्नुपर्छ, हामीले एकपक्षीय कुरा गर्नु हुँदैन। र
तर मैले सुनेको थिएँ दाइ होइन, अघि भर्खर जुन बच्चा छ नि, बच्चा चाहिँ अहिले चाहिँ जेरीले नै राख्ने, त्यस अलिकति ठुलो भएपछि चाहिँ उहाँले हेर्ने शङ्करले भन्ने कुराहरू आएको छ, कानुनी कुराहरू गर्दा त होइन, त्यही होइन?
होइन, त्यो ठिक कुरा हो, कानुनमा एकदम करेक्ट फैसला हो, यस्तै फैसला हुन्छ।
हजुर
र जसले 10 माससम्म कोखमा राखेर जन्म दिन्छन्, आमा, मा, मदर संसारको सबभन्दा प्रिय वस्तु, आमाको नै पहिलो हक लाग्छ सन्तानमा, त्यो स्वाभाविक हो, किनभने आमासँगै सान्निध्यता छ।
हजुर
अब फेरि यसले त शङ्करलाई पनि अलिकति उन्मुक्ति दिए जस्तो भयो। शङ्करले कुनै पनि हालतमा डिभोर्स गर्नै पर्छ भनेर यो कर गरेको र यो बिचमा चाहिँ वास्तवमा सोसाइटीलाई अलिकति ढाँटियो कि होइन, अब हामी डिभोर्सको प्रक्रियाबाट पछाडि हटेका छौँ भन्दै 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 स्वाट्ट तपाईँको 81 सम्बन्ध विच्छेद भयो। फेरि एउटा कुरा चाहिँ तपाईँ के ख्याल गर्नुहोस् भने जब अदालतमा डिभोर्स फाइल हुन्छ नि, माननीय न्यायाधीशज्यूले मिलाउने कोसिस गर्नुहुन्छ, मिलेन भने यसको अन्तिम विकल्प भनेको डिभोर्स नै हुन्छ। अब डिभोर्स फाइल भइसकेपछि कुनै पनि हालतमा म यो डिभोर्स गरेरै छोड्छु, म पछाडि हट्दिनँ, मैले आँटिसकेँ भनेर शङ्करजीले भनिसकेपछि यो सम्बन्ध टिकेन र आज अन्तत प्याचअपका सबै सम्भावनाहरू बन्द भए, ढोकाहरू बन्द भए, अन्तत यो एउटा सम्बन्ध, विवाहको सम्बन्ध डिभोर्समा परिणत भएको छ।
चक्राचुर नै भयो।
त्यसो त यो डिभोर्स हुँदैमा आकाशै खस्दैन, धरती नै फाट्दैन। ब्राड पिट एन्जेलिना जोलीको पनि डिभोर्स भयो, नेपालमा पनि धेरै ठुल्ठुला कलाकार भुवन केसीजीको पनि डिभोर्स भएको छ। तर यो डिभोर्स अरूभन्दा फरक छ। यसमा दुवै पक्ष राजी खुसीका साथ नगएको र जेरीले सम्बन्ध टिकाउनको लागि कुनै कसर बाँकी नराखेको यो कुरा आएको छ।
भनेपछि अब चाहिँ डिभोर्स भइसकेपछि होइन, पछि फेरि मिल्ने सम्भावना कतिको हुन्छ फेरि दाइ? त्यो चाहिँ
अब धरतीमा असम्भव कुरा केही पनि हुँदैन। ऋतिक रोशन र सुजेनको प्याचअप भएको, उषा खड्गी र जीपी अथवा रामकृष्ण ढकाल र निलम पनि व्यवहारिक रूपमा अहिले झन्डै पति पत्नी जस्तै बसेको भनेर कतिपयले भनिरहेका छन्। एक्चुअली मलाई सबै कुरा थाहा छैन। कागजमा सम्बन्ध समाप्त गरे पनि पछि फेरि मिल्न सक्छन् भनेर अर्नेस्ट हेमिङवेले पनि भन्नुभएको छ एउटा कथामा।
हजुर,
त अस्ति भर्खर जिल्ला अदालतबाट डिभोर्स गरेको एउटा जोडी फेरि गएर विवाह दर्ता गरे भन्ने पनि हामीले सुनेका छौँ। अब असम्भव कुरा चाहिँ के छैन, केही छैन। तर मलाई लाग्छ 99% हामीले कामना गरे पनि अब जेरी र शङ्करको यो जुनीमा सम्बन्ध फेरि गाँसिएला, फेरि पुनर्मिलन होला भनेर सोच्न चाहिँ सकिँदैन।
सपना पनि सोच्न सकिँदैन।
1% चाहिँ सपनामा कुरा नगरौँ, 1% अब चमत्कार भएर मिल्यो भने अर्कै कुरा, 99% यो सम्बन्ध अब कानुनी रूपमा 100% टुट्यो, तर व्यवहारिक रूपमा पनि 99.9 नै भनिदेऊ न, त्यति टुट्या छ।
हस् दाइ, अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ जति गरे पनि उहाँहरूको सम्बन्ध टिक्न सकेन होइन, पक्कै पनि यो बच्चाको लागि चाहिँ भोलि गएर चाहिँ यसमा खटपट नआओस् होइन, सम्बन्ध विच्छेद भए पनि बच्चाको लागि चाहिँ राम्रो होस् होइन, यसमा चाहिँ झगडा नहोस्, हामी यही कामना गर्न चाहन्छौँ। धन्यवाद दाइ, समय दिनुभयो त्यसको लागि।
त्यही त, जुटेर जानुपर्छ, फुटेर होइन, मिलेर जानुपर्छ भन्ने हामीले कामना गरौँ, धुप हाल्यौँ, 33 कोटी देवता भाक्यौँ, यो सम्बन्ध नटुटोस् भनेर हामीले भगीरथ प्रयत्न गरौँ, तर हाम्रो प्रयत्नले केही पनि हुँदैन। र शङ्करजीलाई लाग्दो रहेछ बढी मिडियाबाजी भयो। तर म उहाँलाई भन्छु, यी कुराहरू त हामीले गरेका होइनौँ नि त, जेरीजीले ल्याउनु भएको छ। तपाईँहरूले आफ्नो सम्बन्धलाई मिडियामा पब्लिक आफैले गर्नु हो। जस्तो जीपी र उषाको पनि त डिभोर्स भयो, हामीलाई सूचना थियो, जीपीजी मेरो साथी पनि हो, दाजु पनि हो, तर मैले यत्रो मिडियाले भन्दा पनि मैले त्यतिखेर मिस नेपालको सम्बन्ध थियो नि त, त्यो कम्ती थिएन नि, तर म मिडियामा बोलिनँ नि त त्यतिखेर। सूचनाहरू आउँदा पनि मिडियामा अरू आउँदा पनि बोलेनौँ, किनभने उहाँहरूको चाहना थिएन, त्यो पब्लिक होस् भन्ने कामना थिएन। अब मैले तपाईँलाई के भनौँ भने जस्तो जेरी अद्भुत लोक गायिका, अन्तिममा मैले भन्नु छ, अब शङ्करको त जीवन हराभरा होला, अर्की युवती आइन् होला, बिचरी जेरी
अर्की युवतीसँग हामी कुरा गर्न सक्छौँ होइन, पछि गएर चाहिँ अर्की युवतीसँग पनि के कारणले गर्दा
हुनसक्छ। खोज्नुहोस् न, पत्रकारले हिउँ चितुवा त भेट्छ खोज्यो भने, सुनिता डङ्गलले भनिरहेको छिन् भने अब त्यो त ठुलो कुरो भएन। र अन्तिममा मैले तपाईँलाई के भनिदिउँ भने यो सम्बन्ध असाध्यै संवेदनशील थियो, खुकुरीको धारमा उभिएको थियो। अब प्रपर्टी डिभिजनको कुरा कसरी भएको छ भन्ने कुरो, जस्तो चाहना रोधी घर यता उसले सञ्चालन गरेकी छिन् जेरीले, उता उनीहरूको त त्यही दुइटै रोधी घर चलाउँदै एक खालको फाटो भइसकेको, व्यवहारिक हिसाबले छुट्टा भिन्दी भएको भन्ने बुझिन्छ। तर यहाँनिर अर्को इन्ट्रेस्टिङ कुरा के छ भने शङ्करको अलिकति पुरुष भइसकेपछि बढी रेस्पोन्सिबल हुनुपर्छ। जेरी प्रेममा डुबेकी र जेरीले यो सम्बन्ध बचाउने कोसिस गरे पनि जेरी जस्तै गुलियो मिठो गाउन सक्ने जेरीको यो जीवन आँसुमा डुबेको छ, शोकमा तब्दिल भएको छ। र म जेरीलाई भन्न चाहन्छु, बहिनी यसपटक त मैले भाइटिका लगाउन सकिनँ, अर्को पटक तपाईँसँग लगाउँला। तपाईँ धेरै इमान्दार जस्तो लाग्छ मलाई। म शङ्करलाई पनि गाली गर्न चाहन्न, किनभने त्यो अतीत भयो। शङ्करको अब सत्य तथ्य आओस्, हामी यही भन्न चाहन्छौँ।
के भन्न चाहनुहुन्छ? हस् दाइ, धन्यवाद हजुरलाई।
Thank you.